र फेरि पनि एउटा प्रेरणादायी सन्देश लिएर म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। म तपाईँहरूको आफ्नै साथी कृष्ण। एउटा मान्छे चिडियाखानामा डुलिरहेको थियो। अचानक उसले त्यहाँ एउटा ठुलो हात्तीलाई एउटा सानो अथवा पातलो रस्सीले बाँधेको देख्यो। यो देखेर ऊ अचम्मित भयो। उसलाई सत्य जान्ने इच्छा लाग्यो र त्यो हात्तीको जुन चिडियाखानाको कामदार जुन हात्तीको ट्रेनर थियो उसलाई गएर सोध्यो, के गर्नु भएको छ तपाईँले यत्रो ठुलो हात्तीलाई एउटा सानो पातलो रस्सीले बाँधेर राख्नु भएको छ? तपाईँलाई थाहा छ के यदि यो हात्तीले यो रस्सी तोड्यो भने कतिसम्मको ठुलो नोक्सानी हुन्छ भनेर? तब ट्रेनरले मुस्कुराउँदै भन्यो, यो हात्तीलाई हामीले सानोदेखि नै यो रस्सीले बाँधेका थियौँ, तब यो धेरै सानो थियो, यसले सानोमा कैयौँ प्रयास गर्यो तर रस्सी टुटेन। अन्तमा यो एउटा कुनामा गएर बस्यो। यो हात्तीलाई लाग्न थाल्यो कि म यो रस्सीभन्दा कमजोर छु, म यो रस्सीलाई तोड्न सक्दिनँ, यो मभन्दा मजबुत छ। हाम्रो जिन्दगी पनि यस्तै छ। हाम्रो जीवनमा पनि धेरै समस्याहरू छन्, चुनौतीहरू छन्, जसलाई हामी सानोदेखि नै ठुलो र कठिन मान्दै आएका छौँ। हामीलाई लाग्छ कि यी समस्याको हल वा समाधान हुँदैन, हामीले कहिल्यै कोसिस नै गरेनौँ। एकचोटि कोसिस त गरेर हेरौँ, तपाईँ जे चाहनुहुन्छ तपाईँले त्यो पाउन सक्नुहुन्छ। दुखी गरिब भोकले एक छाक मिठो खाओस्, दुखी गरिब भोकले एक छाक मिठो खाओस्। यस्तो काम गर्नुहोस् कि दुनियाँले तपाईँले जस्तै गर्न चाहोस् भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। भिडियो हेर्नुभएकोमा धन्यवाद।